फुटिङ ढलान गरिसकेपछि लोअर टाई बिम कस्तो अवस्थामा बनाउने अथवा चाहिँ अब त्यो माथि टोवाल लगाउँदा चाहिँ ढुङ्गा प्रयोग गर्दा राम्रो हुन्छ वा इट्टा प्रयोग गर्दा, यस्तो विभिन्न कुराको बारेमा जानकारी बुझ्नुहोस्। तपाईले घर बनाउँदा प्लानिङ गरेर घर निर्माण गरिसकेपछि ह्यान्डओभरसम्म चाहिँ के के काम हुन्छन्, यस्तो सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 16। लोअर टाई बिम भन्नाले फुटिङको जुन पिल्लर हुन्छ त्यसलाई चाहिँ अब पिल्लरको तल्लो लेभलमा जोड्ने बिम बुझिन्छ र यसले चाहिँ अब विशेष गरी डिफ्रेन्सियल सेटलमेन्ट हुने, त्यसले गर्दा हुने क्र्याकहरू बचाउनको लागि, त्यसै गरी अब त्यो माथि निर्माण गरिने टोवाललाई चाहिँ सपोर्ट गरोस् भनेर निर्माण गरिन्छ। र यसलाई अब केही समय अगाडि निर्माण गर्नु नै पर्थ्यो भने अहिले अब यो जुन डियुडिबिसीले चाहिँ एनबिसी 205/2024 मा चाहिँ जुन यो लो राइज कङ्क्रिट बिल्डिङ हुन्छन्, यस्तो खालको बिल्डिङहरूमा चाहिँ यो लोअर टाई बिम चाहिँ नबनाए पनि हुने भन्ने मापदण्ड ल्याएको छ। तर अब यस्तो लो राइज बिल्डिङमा चाहिँ लोअर टाई बिमको प्रावधान हटाए पनि अहिलेको समयमा हेर्दा कीर्तिपुर नगरपालिकाले बाहेक अन्य नगरपालिकाले चाहिँ यसको अब कार्यान्वयन गरेको पाइँदैन। र अब पहिलेदेखि नै यदि अब इसेन्ट्रिक फुटिङ अथवा चाहिँ तपाईँले छिमेकीतर्फको जुन जग्गा हुन्छ त्यसमा चाहिँ जेरो साइड अथवा चाहिँ त्यो पुरै साइड च्यापेर त्यहाँ फाउन्डेसन बनाउँदै हुनुहुन्छ भने चाहिँ पिल्लर बिचमा नआउने गरी, पिल्लर चाहिँ साइडमा हुने गरी यस्तो इसेन्ट्रिक फुटिङ निर्माण गर्दा चाहिँ त्यो फुटिङलाई चाहिँ अब बिचको आइसोलेटेड फुटिङसँग स्ट्र्याप बिमले कनेक्ट गर्नुपर्ने हुन्थ्यो। तर अब यस्तो स्ट्र्याप बिम आउने ठाउँमा चाहिँ पहिले पनि यो लोअर टाई बिम चाहिँ निर्माण गर्नु पर्थेन। र अब यो लोअर टाई बिम अथवा स्ट्र्याप बिम निर्माण गरिसकेपछि त्योदेखि माथि प्लिन्थ बिमसम्म चाहिँ वाल एउटा इट्टाको अथवा ढुङ्गाको वाल बनाइन्छ, यसलाई चाहिँ अब टोवाल भनिन्छ। र यो टोवाललाई चाहिँ स्ट्रक्चरल एलिमेन्ट मानिँदैन। यसलाई चाहिँ अब धेरैजनाले जुन त्यो माथिको प्लिन्थ बिम हुन्छ त्यसलाई सपोर्ट गरोस् भनेर निर्माण गर्न खोज्नुहुन्छ, तर थुप्रै अब विज्ञहरूको आधारमा चाहिँ यो टोवाल जुन हाम्रो बीचबीचमा पनि निर्माण गरेको हुन्छ त्यो चाहिँ निर्माण नगर्दा पनि हुन्छ। किनकि अब धेरैको बुझाइ चाहिँ यो टोवालले चाहिँ जुन प्लिन्थ बिम छ त्यसको केही अब बेन्डिङ हुँदा अथवा चाहिँ त्यसको सेटलमेन्ट हुँदा यो टोवालले रोक्छ भन्ने हुन्छ। तर अब प्लिन्थ बिमले चाहिँ जुन त्यो फुटिङको पिल्लर छ त्यसमा पिल्लर हुँदै फाउन्डेसनमा चाहिँ लोड ट्रान्सफर गर्छ, जसले गर्दा यो प्लिन्थ बिममा चाहिँ त्यस्तो डिफ्लेक्सन आउँदैन। त्यसै गरी अब त्यहाँ चाहिँ फिलिङ गर्दाखेरि जुन त्यहाँ माटोको प्रेसर हुन्छ यसलाई पनि रोक्छ भनेर टोवालको चाहिँ निर्माण गरिन्छ, जुन चाहिँ अब त्यहाँ घर निर्माण गर्दा जरुरी त हुँदैन। अब वरिपरि चाहिँ जुन त्यो माटो बिचमा रहेको माटो छ त्यसलाई बाहिर आउन नदिनको लागि निर्माण गर्नु चाहिँ उपयुक्त हुन्छ, तर बिचमा चाहिँ अब निर्माण नगर्दा पनि हुन्छ। अझ कतिपयले चाहिँ झन् धेरै बलियो बनाउनको लागि चाहिँ यो टोवाल पनि ढुङ्गाकै निर्माण गर्नुभएको हुन्छ, जुन चाहिँ अब त्यहाँ अनावश्यक धेरै भारहरू मात्र आएको हुन्छ। त्यसैले अब यस्तोमा चाहिँ तपाईँले इट्टाकै वाल लगाउँदा हुन्छ अथवा इट्टाकै वाल लगाउँदा पनि तपाईँले फर्स्ट क्लासको इट्टा प्रयोग गर्नु चाहिँ पर्दैन, सेकेन्ड क्लासकै इट्टाको लगाउँदा पनि हुन्छ। किनकि अब टेक्निकल्ली चाहिँ यो कुनै पनि अब स्ट्रक्चरल एलिमेन्ट होइन र अब यसले चाहिँ माथि घरको लोड पनि डाइरेक्टली लिने होइन। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिजको एपिसोड 16। यसपछि तपाईँले अब प्लिन्थ बिम चाहिँ कसरी निर्माण गरिन्छ यसको बारेमा जान्न सक्नुहुन्छ। त्यसैले अब तपाईँलाई केही प्लिन्थ बिम निर्माण सम्बन्धी क्वेसन छन् भने त्यसको बारेमा पनि सोध्न सक्नुहुन्छ अथवा कमेन्टमा प्लिन्थ बिम लेख्न सक्नुहुन्छ।